एसडिएल 4 रुपियाँ घटिया छ। बिएनएल 294, 1.79% घटिया छ। बिएनटी 106 रुपियाँ बढिया छ। ल ठिक छ, 4 अर्ब 38 करोडको कारोबार। अब भोलि र पर्सि आनन्द लिनुहोस् घरमा बसेर। आज सर्किट हान्ने कम्पनी तपाईँको पऱ्यो कि परेन त्यो आफ्नो ठाउँमा छ। आज नपरे भोलि पर्न सक्छ, भोलि नपरे पर्सि पर्न सक्छ, I mean सोमबार, आइतबार सोमबार पर्न सक्छ है। ल मैले मोड हाम्रो देवी दिदीलाई हस्तान्तरण गर्दै म चाहिँ यो रुमबाट निक्लेँ। बिएस सर पनि हुनुहुँदो रहेछ, ल बिएस सरलाई दिएँ।
खै कता जानुभयो? ए यहीँ हुनुहुन्छ। डाइरेक्ट फिनिस भयो होइन विनजी? के हो?
48, 40।
सब आफ्नो चाहिँ पोर्टफोलियो चाहिँ हेर्ने व्यस्त जस्तो छ।
दाइ आँसु पुस्न लाएको, दाइ आँसु पुस्न लाएको, आँसु पुस्दैछु म चाहिँ।
आफ्नो नै झर्नु
आँसु नै झऱ्यो दाइ।
खै हो त जानु।
बिहान किनेका स्टकहरू 5 रुपियाँ 8 रुपियाँ घटे।
खै ह्यान्जोजी कता जानुभयो? ह्यान्जोजीले यो बजार सुन्दर भने यस्तैलाई भने हो कि पछिकोलाई भने हो कि अहिलेकोलाई भने हो कि भूतपूर्व पहिलाकोलाई भने हो कि केही
ह्यान्जोजी स्क्रिन टेस्ट लिन जानुभयो अरे।
ए जहिले बजार सुन्दर भन्नुहुन्छ, जहिले यहाँ घाटा लागिरहेछ, जहिले पैसा चाहिँ घटिरहेछ, के हो के?
क्लिन बनाउनलाई स्क्रिन टेस्ट। यो ह्यान्जोजी र चाहिँ हाम्रो नवराजजीमा चाहिँ केही फरक देखिनँ है मैले अब आएर चाहिँ, आज आएर चाहिँ।
सदाबहार, सदाबहार
होल्ड is gold भन्नु र होल्ड is gold भन्नु र अनि बजार सुन्दर छ भन्नु चाहिँ एकै ठाउँ एउटै कुरो जस्तो लाग्न थालिसक्यो आजकल मलाई। हाम्रो यहाँ अर्को सक्रिय साथी हुनुहुन्छ, उहाँ चाहिँ धेरै चार्टमा सक्रिय हुनुहुन्छ। उहाँले चाहिँ अनि सरहरू आज लास्ट डे भन्ने हल्ला छ, भोलिबाट सेयर किन्न पाइँदैन भन्छन्, के हो चुरो कुरो भन्ने चाहिँ उहाँको कपी पेस्टवाला डाइलेक्ट चाहिँ डेली आउँछ। भन्नै लागिसकेको थिएँ मैले त्यो डाइलेक्ट हाल्नु भनेर, ठ्याक्कै हालिदिइहाल्नु भयो। मनको कुरा नि बुझ्नुहुन्छ है उहाँले।
आज त मिल्यो नि, अब भोलि र पर्सि त घट्दैन नि, आजै हो लास्ट होइन, आजलाई त मिलेको छ।
आज लास्ट डे भोलो होइन?
यस्तै छ दाजु, यस्तै छ, के गर्नु।
आज फाइनान्सको रेन्ज पनि खुलेन, घटेकै दिन हो किन्ने भनेर राख्नु भएको रहेछ आज।
ठिकै छ। महाराजाको रेन्ज आएको छैन भने चाहिँ कुन चाहिँको रेन्ज कुदेको हो महाराजाले? बाई चाहिँ गरियो हेर्नुहोस्।
Direct finish. किन यति साह्रो सुनसान आज हाट बजार?
हेर्नुहोस् हेन्जुजी,
सुनसाना रातमा
यहाँ तपाईँकै बारेमा कुरो भइरहेको
यहाँ
हेर्दै टोलाउँछु
थियो।
तपाईँ नभएको मौकामा
मार्केट राम्रो छ है
हाट
चाहिँ एउटा
सर,
पसल आउँदा।
गृह
मार्केट राम्रो छ है, सुन्दर छ होइन?
हेर्नुहोस् हेन्जुजी, तपाईँ नभएको मौकामा हामी यहाँ चाहिँ 8-10 जना यहाँ कतिजना मान्छे बसेर सल्लाह गऱ्यौँ होइन। अनि सल्लाहको निष्कर्ष चाहिँ के निक्ल्यो भने चाहिँ अस्ति न यो चाहिँ के अरे होल्ड is gold भन्ने र अहिले बजार सुन्दर छ भन्ने हेन्जो भाइ र अर्को एकजना नवराज दाजु भन्ने दाजु चाहिँ बराबरै हुन् भन्ने कुरो चाहिँ निष्कर्ष निक्ल्यो।
हजुर।
यसमा तपाईँको आपत्ति छ कि छैन ल भन्नु?
प्रमोट भएको गौतम सर, आज प्रमोट भएको हो,
यसमा केही आपत्ति छैन दाजुहरू, म त एकदम सोझो मान्छे होइन, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूको प्यारो भाइ सोझो मान्छे।
प्रमोसन दिएको हो।
म त जे देख्छु त्यही भन्छु होइन। अब के गर्नु दाजुहरू, म त अब म धर्का शास्त्री पनि परिनँ, धुन्धुकारी परिनँ। मेरो त धर्का तान्नु भनेको धर्म हो होइन, म चाहिँ धर्का धर्मलाई फलो गर्छु। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई जसरी जे भन्नुहोस् त्यसले मलाई केही फरक पर्दैन, मेरो धर्काले मलाई पैसा बनिदिन्छ, त्यति कुरा नै हो। That's all matters, direct finish होइन त दाजु? डाइरेक्ट फिनिस दाइ, ओ will दाजु, my धर्का makes money for myself, direct finish. के हो गौतम दाइ?
खै यार के हो के हो हेन्जुजी, हेर्नुहोस् है,
हजुर। अनि गौतम दाइ अब फिल्मको बारेमा के भयो त यार?
मार्केट चाहिँ कति पर्सेन्टले घट्यो भनेर यसो हेर्दाखेरि चाहिँ 0.09%ले मार्केट घट्दै गर्दाखेरि चाहिँ पोर्टफोलियो चाहिँ झन्डै झन्डै 0.23%ले घट्यो। हेर्नुहोस्, 0.09%ले मात्रै मार्केट घटेको छ, पोर्टफोलियो चाहिँ 0.23%ले घट्यो। हेर्नुहोस्,
अब दाजुहरू अब के छ भन्दाखेरि हेर्नुहोस्, नेपालमा नियम कडा आएको छ होइन, त्यसले गर्दाखेरि हेन्जो भाइ पनि अबको आगामी दिनहरूमा के हुन्छ भनेर त्यसको प्रिडिक्सन दिने र कुनै पनि स्क्रिप्ट बारेमा बोल्नु के भन्छ, बोल्न नमिल के भन्छ हौ त्यो नेपाली शब्द, बोल्नलाई एकदम नबोल्नमा एकदम विवश छ होइन। I can't give any predictions any more होइन। त्यसले गर्दाखेरि दाजुहरू त्यसमा चाहिँ माफ गर्नु होला है। अब चाहिँ बजार राम्रो छ र नराम्रो छ खालको मात्रै हिन्ट दिने योजना गरेको छु आउँदो दिनहरूमा होइन। के भन्नु चाहिँ गौतम दाई, यतिले पुग्छ नि?
यहाँ छिमेकीको घर बनाइरहेको छ, राम्रोसँग सुन्नै पाएन। तर हेन्जो भाइले जे भने पनि ठिक छ चाहिँ भनिदिन्छु है मैले फेरि।
ट्राभिस विकल दाजुले नेप्सेमा आएर हेन्जो भाइको टेक्निकलमा खिया लागेको अवस्था होइन। तर यस्तो हो कि वास्तवमा के हो भन्दाखेरि नि होइन ट्राभिस दाजु, तपाईँहरूलाई त्यस्तो लाग्ला होइन, तर म एउटा कुरा चाहिँ के भन्छु भने टेबल ठोकेरै भन्छु, सुन्नुहोस् है होइन।
ठोक्नु ठोक्नु टेबल ठोक्नु, पहिला पहिला टेबल ठोक्नु न।
के भन्छु भन्दाखेरि नेप्सेमा आएर मैले जति बोलेँ नि होइन, जति रिपिट गरेँ नि, नेप्सेमा के भयो भन्दाखेरि तपाईँहरूको अगाडि यसरी मैले होइन, अब म्याथमा तपाईँहरूलाई एउटा कुनै पनि स्क्रिप्टको बारेमा त भनेन, जोस् अब यस्तो टेक्निकल एनालिसिस दिँदाखेरि चाहिँ तपाईँहरूलाई सायद लाग्ला कि खिया परेको, तर के हो भन्दाखेरि खिया परेको होइन, झन् त्यो छुरीमा भनौँ न, त्यो टेक्निकल धार एउटा छुरीमा होइन यति धेरै धार लाग्यो कि मेरो जुन म भनौँ न बाहिरको मार्केटमा ट्रेड गर्दाखेरि एभ्री टाइम होइन मैले जति आफूले आफूलाई रिपिट गरेर तपाईँहरू सामु त्यो एउटा हुन्छ नि, अब यसमा त आफू अलिकति रेस्पोन्सिबल हुनु पर्यो, म्याथमा भन्दाखेरि एकदम गहिरोसँगले चाहिँ नि मजाले आफूले के कस्तो देखेको छ होइन डिटेलमा भन्नु पर्यो, चार्ट सार्ट सेयर गरिवरी त्यसले चाहिँ हरेकचोटि बोल्दाखेरि एकदम खतरै इम्प्रुभमेन्ट नल्याए पनि होइन त्यसले एउटा ग्रेजुअल प्रोग्रेस चाहिँ मेरो त्यो जुन मेरो होइन त्यो प्रोग्रेसको चाहिँ माथि माथि गएको छ कि त्यो कुरा चाहिँ मलाई भनौँ न एउटा ब्लिस एकजना दिदीले भन्नुहुन्थ्यो होइन, यसलाई चाहिँ फिनम्यान टेक्निक के भन्छ भन्थ्यो होइन, the more you teach the more you learn होइन, जति सिकाउनुहुन्छ त्यति सिक्नुहुन्छ भन्ने कुरा कि। र मेरो चाहिँ इम्प्रुभ भएको लाग्यो, खिया चाहिँ लागेन है दाजु। सुरुमा चाहिँ रस्टी रस्टी थियो अलिकति होइन, अगडम बगडम हुँदाखेरि, तर जति बोले त्यति होइन अझै धार चाहिँ लाग्दै गएको चाहिँ मलाई फिल भयो है। खास कुरा चाहिँ त्यस्तो हो है दाजु। हेन्जोलाई लेटर आएर हो कि होइन दाजु, मैले खासै त्यस्तो लेटर आउने खालको बोलेको छु जस्तो लाग्दैन है, किन भन्दाखेरि अब म कहिले पनि होइन अब भनौँ न बुम बुम डुम डुम खालको पर्सपेक्टिभ लिएर आएको थिइनँ तपाईँहरू सामु होइन, एकदम रियलिस्टिक थियो। टेबल ठोकेको सुन्नुभयो नि होइन, टेबल पनि ठोकेर मैले एकदम सिधा कुरा गरेको है। रायमणिको ग्रुपमा पसेर चारवटा होइन दाजुहरू त्यस्तै हो।
एकदम चाहिँ नि यो यस्तो छ कि यो ठाउँ यति सेन्सिटिभ ठाउँ हो कि सबैजना एकदम होइन होसियारले बोल्नुपर्ने हुन्छ होइन। ऱ्यान्डमली अब जे पाए त्यही भन्नु हुँदैन। धेरै मान्छेले होइन अब दिन रात गरेर पसिना चुहाएर कमाएको पैसा हुन्छ होइन, त्यो पैसा मात्रै नभएर कसैको मेहनत हुन्छ। त्यसले गर्दाखेरि होइन एक समयमा चाहिँ मलाई अलिकति यहाँनिर मान्छेहरूले रङ बोलेको हो कि जस्तो लागेर मात्रै, आफू पनि राइट नभए पनि खासै मार्केटमा यस्तो यस्तो छ है भनेर आफ्नो पनि होइन पर्सपेक्टिभ दिँदा हेल्प हुन्छ भन्ने हिसाबले हो। होइन त गौतम दाजु, डाइरेक्ट फिनिस चाहिँ होइन, यो डाइरेक्ट फिनिस होइन, डाइरेक्ट स्टार्ट।
अरे पगले, अरे पगले रुलाएगा क्या?
अरे बाबु बाबु मत रोए।
यी रमिता भन्ने चाहिँ, यी रमिता भन्ने हाम्रा दाजु, यी रमिता भन्ने हाम्रा यी सिनियर दाजु कपालमा कालो हालेर यङ देखिन्छन्।
ए ह्यान्जो सर।
यी दाजु भइन्जेलसम्म मार्केट बढ्दैन हेर्नुहोस्।
ए मलाई मार्न खोजेको? What you want?
यी दाजु भइन्जेलसम्म बढ्दैन हेर्नुहोस्। बरु अलिअलि पैसा उठाएर भए पनि।
भइन्जेल भन्नाले के मलाई फिनिसै पार्न खोजेको? What you want?
त्यो त यहाँ एकजना सुपारी चाहिँ खोज्नु, सुपारीवाला मान्छे खोज्नु पर्यो हेर्नुहोस्। यो भएन।
सुपारी दाँता हालेर नआउनु भन्नु, खल्ती हालेर नआउनु।
फोटो पनि हेर्नुहोस् यहाँ, फोटो पनि हेर्नुहोस् यहाँ उत्तानो परेको, त्यो पनि के भन्छ त्यसलाई, यो माउसुली भन्छ क्यारे, उत्तानो परेको छेपारो हालेर आएको छन्, छेपारो भन्छन् कि माउसुली भन्छन् यसलाई।
होइन गौतम सर, अब एउटा फेरि पिकनिकको आयोजना गर्नु पर्यो बजार बढाउनलाई।
त्यही एउटा पिकनिक गएको त यहाँ पैसा खायो भनेर आरोप लगाए, अब त यस्तो पनि गरिन्न दाजु।
खै हामी जानीले आरोप लगाएको छैन, नजानीले आरोप लगाएर के मतलब नि?
कस्तो आरोप भन्नुहुन्छ? त्यही पिकनिकको पैसा उठाएर 7 दिन राख्दाखेरि सेयर किनेर त्यही सेयरले अहिले चाहिँ नि कारोबार गरिरहेको भन्ने हल्ला छ।
घर बनाएर भन्ने आरोप।
ए गौतम सर, के हो यो त? खतरै आरोप आएछ त।
खत्रै आरोप आयो दाजु, आरोप आयो।
त्यसैको नाफाले मात्रै भनेर बजारमा प्रि ओपनको किन्ने गरेको चाहिँ त्यो 7 दिनको कारोबारको नाफाले।
उहाँ बन्टुले उहिले अडिट गरिसक्यो, अडिट गरेर हिसाब निकालिसक्यो बन्टुले, तरकारी यति, प्याज यति, यो यति, त्यो यति भनेर सबै अडिट रिपोर्ट दिइसक्यो।
गाउँमा आरोप आयो। तर दाजु एक दिन जानु चाहिँ पर्ने हो, वान नाइटतिर जानुपर्छ हो।
हो होइन, रमाइलो भएको थियो है। त्यो ठ्याक्क गएर आएको भोलिपल्टबाट बजार पनि ठ्याक्कै बजार बढेको थियो क्या, संयोग मिलेको क्या। हाम्रो कुनै सरसल्लाह भएको त होइन बजार सम्बन्धी।
अलिकति स्विङ आओस् अनि जाँदा ठिक हुन्छ होला। अलिक बुल मार्केटमा अलि हँसिलो अनुहार लिएर गएकै राम्रो।
बजार त चल्ने नै हो बजार त उड्ने नै हो क्या आखिर, बजार त उड्ने नै हो। हेर्नुहोस्, बजार त पिकनिक गए पनि उड्छ, नगए पनि उड्छ। हेर्नुहोस्, उड्ने नै हो।
तल उड्ने हो कि माथि उड्ने हो? उड्नु उड्दा पक्कै उड्छ।
पैसा चाहिँ फुरुङ फुरुङ उडिरहेछ। पैसो त तपाईँको पैसो त उड्या उडैछ दिनदिनै फुर्र फुर्र।
उड्न त उड्ने, बन्जी जम्पिङै गरिरहेछ, के उड्ने?
कस्तो है यो, त्यो टेबलमा राख्ने एउटा सिसाको डल्लो हुन्छ नि, के भन्छन् त्यसलाई, त्यो डल्लो हाल्दा पनि भएन, च्याप्नै सकिएन।
त्यो राजदरबारबाट उडेर गएर चाहिँ हिमतालमा डुब्ने हेलिकप्टर जस्तै उड्ने हो क्या हो सर?
एउटा दिपेन्द्र चाहियो, एउटा दिपेन्द्र चाहियो, मास्क युज गरेर गुडुडुडु गुडुडु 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 पार्ने बजार घटाउनलाई एकैचोटि सबलाई डाइरेक्ट फिनिस गर्ने खालको मान्छे चाहियो। हेर्नुहोस्,
ठ्याक्क बजेट वक्तव्यपछि चाहिँ घट्न थालेको, भोलिपल्ट त बढेको हो क्यारे, त्यसको अर्को दिनदेखि घट्न थालेको। सानो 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 अलिअलि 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 गर्दा घर तल तलै पुगिसक्यो त, निकै तल पुगिसक्यो।
1900 टेकेको छैन सर, के डरै छैन नि अहिलेसम्म त।
बेला एक अङ्क झरो, एक अङ्क झरो होइन, 6 डिजिट, अनि फेरि पोर्टफोलियो चाहिँ 6-7 डिजिटको हिँड्न थाल्यो।
तपाईँ 1900मा किनेको छैन।
अब त्यस्तो पनि कहीँ हुन्छ? नियम के हो यो? What is this?
फाट्या ब्रिटिस।
यो टोलरेट गर्न सक्ने खालको अवस्था हो त? ल भन्नुहोस् त सर। अनि एक अङ्क घटेको त 2-4 हजार भए त कम्प्रोमाइज गर्ने, हजारको कुरो भएन, हजार हजारको कुरो भयो यहाँ त। यस्तो पनि हुन्छ।
अब सबै बजारमा टेको राख्ने मात्रै भए बजार चल्नै दिँदैन अनि कहाँबाट हुन्छ भने टेको राख्ने मात्रै बढी बहुबल छ। अनि
दुई दिन ब्याङ्क बढाएको थियो, दुई दिन ब्याङ्क बढाएको थियो, मान्छे त्यसै खुर्सानी धुवाएर लगाइदियो त्यो ब्याङ्कलाई। ब्याङ्कहरू अहिले तुरु तुरु गरेर बस्छ एक पारामा।
दुई दिन ए अन्न रमिताजी, दुई दिन ब्याङ्क के बढाएको थियो, ती ब्याङ्कको ब्याङ्क बाहेक अरू केही नदेख्ने डाम्नाहरूले बेचेर गएर आजकल मार्केटै तल देख्न थालेका छन् हेर्नुहोस्।
त्यही त नि, मान्छे बेइमानी हुँदो रहेछ नि, बेइमानकोहरूसित केही लाग्दैन, के गर्नु।
ती मान्छेले जिन्दगी ब्याङ्क ती मान्छेले अब किन्न सक्ने होइन, त्यही ब्याङ्कको स्टक थियो त्यो पनि किन्न सक्दैनन् हेर्नुहोस् रमिताजी। अब 2-4 महिना क्लब हाउसमा आउँछन्, त्यसपछि क्लब हाउसबाट पनि हराउँछन्, तिनीहरूको जिन्दगी फिनिस सेयर मार्केटमा।
तिम्रो माया दुई दिनको भयो नि, मेरो माया जुनीभरिलाई भन्ने जस्तो भयो। ब्याङ्क किन्नेलाई जम्मै टाँसेर बस्यान्।
अब हाम्रो कमल सरको गोरु जुधाइ नआइकन बजारले अगाडि गति लिँदैन। गोरु जुधाइ कार्यक्रम सञ्चालन गर्नुपर्ने भयो फेरि।
त्यही त, अब यो उता जागिर पनि हिँडेको हेर्नुहोस्, अब चाहिँ नि यता अब गरिबीलाईको पैसा दिन्नन्, पुरै के गर्ने होला त, रोजगारी चलाउनु त गाह्रो भयो त मलाई त, यस्तो पीडामा छु हजुर, म त पीडा।
होइन, ऊ हाम्रो अरुण सर जसरी त्यो क्युआर राख्नु न, अलिअलि त आउँदो रहेछ।
11 रुपियाँ हालिदिएर नि कहीँ उँभो लाग्छ मान्छे।
होइन, 11 थोपा थोपा बनेर नदी बन्छ, समुद्र बन्छ भन्ने थाहा छैन तपाईँलाई?
11 रुपियाँ समाचार खोज्ने यो जमानामा के हो कुरो, ल भन्नुहोस्। उइल सर त्यत्रो विधि होइन, आज
पैसा आफू
उइल सर त्यत्रो विधि कन्दाखेरि पनि बजार चाहिँ नि बढ्नै मानेन, कन्नु त कनिरहनु भएको थियो, छोड्ने त कुरा हुन्न भनेर।
कन्दै टेको टेकाउँदै गर्नुहुन्छ, कहाँबाट बढ बजार बढ्नु।
त्यही त दिनभरि लाएर बल लागेको नि खै कहाँ छोड्छ कहाँ छोड्छ कहाँ छोड्छ भन्दा भन्दै सब छ नि फेरि।
डाम्नाहरूले एक गीत पनि दिएनन् नि आज।
खालि टेको मात्रै टेकाउने, हाम्रो उल सरले अघि छोडेर छोडेर पनि टेको मात्रै टेकाउने।
होइन, 804मा थिएँ म, 804मा थिएँ, पाउँछ होला भनेर चाहिँ झ्याम्म यो कुचुक।
केशव सरमाथि गम्भीर आरोप आयो, यी बुढाले बेचेर बसेको रहेछन्, दुई पैसा दाँत देखाएर हाँसिराख्नु भनेर दुई पैसाको दाँत भने यार के हो केशव सर, ल भन्नुहोस्, बेचेको हो तपाईँले?
मैले त अब आफू त सेफ त हुनु परेन त सर। अब कति झार्ने हो कति झार्ने हो, सेफ हुनु परेन।
उहाँसँग त कितै छैन नि, कितै छैन नि, पोर्टफोलियोमा पुरै क्यास हो, होइन त केशव सर?
हो, हिजो कति बेला केशवजीले भन्नुभएको थियो म त रित्तिएर बसेको छु, किन्नलाई किन्ने हालतमा बसेको छु, होइन त केशवजी भन्नुभएको थियो।
हो,
त्यही भएर त्यही घट्दाखेरि पनि यो मार्केट यस्तै त हो नि, कसैको निमित्त अपर्च्युनिटी हुन्छ, कसैको निमित्त चाहिँ अब नोक्सानै हुन्छ, लस हुन्छ, त्यही त हो।
804मा किनौँ भनेर बसेको, त्यो कुचुक कुचुक धेरैलाई अडलट किन बनाइदिनु भनेर आखिर दिइहाल्छन् भनेको 805मा आएर फर्केर गयो बजार। हैट, टार्गेट त सही हाने हो तर सकिनँ।
होइन, मैले पनि 800मा त टेकाएर राखेको हो, 300 किता जति दिएन, चारले त नपाएको, 800ले त के पाउनु।
मैले
10 किता आएको थियो 5मा।
त एउटा लगातार 856 रुपियाँबाट गिर्ते हुए तरबारको समय आयो आज, क्या हुआ क्या होगा?
ए ठिकै छ त्यो,
856बाट गिर्ते हुए फलिङ नाइफसम्म हुनुभयो।
अँ
ल।
त्यो पनि कति 125 रुपियाँ गिरिसकेपछि,
त्यो ठिकै छ, त्यो स्पिड त्यो ठिक छ।
130 रुपियाँ गिरेपछि, 130 रुपियाँ गिरेपछि ल त भनेर समाइदिएँ मेरो पालो, के जान्छ र
हो त्यो ठिक छ,
ल, कमल गुरु आउनुभएछ है धेरै पछि।
नआएर।
एकचोटि हेर्छु म त्यो।
के पारा हो के पारा हो?
कमल सर क्लबमा आउनु भएन भने त क्लबै अँध्यारो हुन्छ है। के
एकताल कन्नु त
हो है, हो यो चाहिँ।
डाइरेक्ट
ए उही सर, एकपल्ट कन्नु त मैले सुनेकै छैन, धेरै दिन भयो सुन्न सुन्नु।
सक्यो, डाइरेक्ट फिनिस भइसक्यो।
छोडेन छोडेन, डाइरेक्ट फिनिस हो।
छोडेन भन्दै पेल्दै गरेछन् भनेर व्यापक हल्ला छ है गाउँघरमा।
किन छोडेन भन्ने त एउटा कुरा होइन, छोडेन मात्रै होइन, अँ अँ गर्दाखेरि पनि दिनभरि यहाँ बजार बढ्दै बढ्दै जति गर्ने बढेन कि।
त्यो त डाइपर लगाएर मात्रै गर्नुहुन्छ रोहित सरले, मैले त्यो थाहा पाएको है।
हो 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 हो, त्यो डाइपोर्ट होइन, ड्राइपोर्ट हो।
डाइपर लाएर मात्रै गर्ने हो।
चाट खै अब हाम्रो सम्धिको चाट पनि मान्छेले चटनी बनाएर बिना कागती ननिचरिकन खाए, के गर्ने अब त्यो चाट?
हो, त्यस्तै डिस हानेर बस्छ। हाम्रा कम्पनी सर्किट लागेकै छन्, 10% नै बढेकै छन्, बजार घटेर के बालै फरेर
अहिले
दाइले कडा दिनुभयो, दाइले कडा दिनुभयो, अहिलेसम्म कडा होला यो।
बालै फरार पो।
ए
आज यी दुईटा
10% बढेको छ नि, हेर्नु
10% लाए, 10% लाए डाइरेक्ट
सम्धिको डिबेट हुन्छ है।
10% बढेको छ,
10%।
लायो नि लायो, हाम्रो कम्पनी लायो के अरे।
लु आज सम्धि सम्धिको।
सिधै 10मा हो। हेर्नुहोस् सम्धि, मैले भनेकै हो। तपाईँहरू बुझेन, हरेक दिन कम्पनी सर्किट लागेको छन्, 10% बढ्यो।
भन्न त मैले बिहान सम्झेर त्यत्रो दिव्य बजिँदाखेरि अँ राइट खाने भए त अर्को फलाना पनि खायो हुन्छ भनेर ती आज कहाँ गयो त्यो चिज सम्धि।
सम्धि त मैले 320 हुँदादेखि भनेको सम्धि, 320 30 50 हुँदाखेरिदेखि भनेको हो। उहाँ तपाईँलाई उहाँ सोफामा 81 नम्बरको सोफामा बसेर तपाईँलाई भने हो क्या, एसएमएचएल भनेको कम्पनी भनेर।
औ लक्ष्मी दाइ, मोमो खायो?
लक्ष्मी दाइ म भनिदिन्छु, यहाँबाट अगाडिको म भन्छु।
मोमो मोमो खायो लक्ष्मी दाइ?
98 परेको तल स्टप लस गरे हो कमल दाजुले।
लक्ष्मीजी के छ हालखबर लक्ष्मीजी?
मैले चाहिँ 35मा किनेर 435मा किनेर 440मा बेचे हो।
Sorry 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 Muso, not right now, okay?
हेर्नुहोस्, मैले बेचेको भोलिपल्टबाट सर्किट हान्न थालेँ, अहिलेसम्म रोकिएको छैन।
Lakshmi, please not right now with Lakshmi Dai, okay मुसोजी।
चाट हेरेर त्यो अमिलो चाट हेर्नुहोस्, त्यो दही चाहिँ नि कोहीको दही परेपछि के हुन्छ?
ए सम्धि, पूर्व भनेर पश्चिम लाग्ने सम्धि यार, के बारा हो तपाईँ?
आज होइन, आज कमल दाइले पनि दुई चारजनालाई चाहिँ पिट्नुहुन्छ है। त्यो एसडब्लुएमएफ अलिकति बढेको छ, दुई तिन पर्सेन्ट धेरै बढेको छ कमल दाइको पनि।
पूर्वबाट पश्चिम आए होइन, म त फेरि फल्ना फल्ना आज त फेरि फेरि खुट्टा पानीमा चोलेको छु।
हो। अनि यसो हो, उता निमाजीसँग गफ गर्न जाउँ कि भनेको सम्धिलाई देखेर यतै आएको थियो। खास हाम्रो चाहिँ निमाजीसँग गफ गर्न जाने कुरा भएको थियो होइन। अब अनि त्यही भएर हामी यतै आयो। अब राजु सरले हाउस खोल्नु भएछ, अब उतै गएँ।
कति डुल्ने हौ खोइ, कता हो बुढा घर?
अटेरी यो
हो हेडमास्टर चाहिँ किन नबोले हिजो आज?
अटेरी केटो कहाँबाट आयो फेरि?
हेडमास्टरको कुरा नसुनेको थिएँ।
अटेरी केटो आयो फेरि, यहाँ को आयो फेरि अटेरी केटो? दुधको दुध पानीको पानी गराउँछ त फेरि के पारा हो?
अनि कमल दाइ तपाईँले कहाँ खुट्टा चोबले भन्नुहोस् त, मेसेज गर्ने हो कहीं भन्न मिल्ने हो?
कता हो कमल सर, कता कता चौबले हो?
एउटा डाँडा अरे डाँडाको नाम छ कि एउटा,
अँ
अनि अर्को चाहिँ नि अब म बाँच्छु त भन्ने हो,
मेरैमा आउनुभएछ ल।
अनि अर्को चाहिँ नि फेरि अर्को फेरि अस्ति भर्खर याङ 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 गरेर 856 पुरो गरेको माइक्रो फाइनेन्स भन्ने जात हो।
कसरी बुझ्ने हो? त्यो एसडब्लुएमएफ
होइन, 856 पुगेर 2-3 दिन सर्किट ठोकेर अनि तल झरेको के।
थाहा पाउनु यस्तो त म त 856 पुगेर।
त्यत्रो डाटा छ, भेटाइएन, यो चाहिँ भेटाइएन।
त्यही त। ए नाम भन्नु, तिनवटा कम्पनीको नाम भन्न पनि दाइ, सोधेर भन्न चाहिँ के फरक पर्दैन कि दाइ, मलाई भन्नुहोस्
भोलि आएर झार्छन्, फेरि भोलि आएर झार्छन्।
ल, खुसुक्क त मेसेज गर्नुहोस् त्यसो भए।
त्यो परेन, त्यो परेन, त्यो परेन। यति स्पष्ट भन्दा पनि नबुझेपछि त्यो परेन।
दाइ मलाई त रिडीले बगाउँछ कि जस्तो भयो दाइ, के भयो?
त्यसको लगातार 4 दिन छुट्टी छ कि आज छुट्टी भइहाल्यो, बिचमा एक दिन यहाँ छ दिएको।
बगायो भने 123तिर किन नआत्तिनुहोस्।
ल हेर्नु चिजको विकास भयो भएन।
एक वर्ष भयो छोड्ने भन्दै थियो।
ए भयो दाइ, गजब भयो।
तिमीहरूको जतिको हो भने मेरो भन्दा त धेरै राम्रो तिमीहरूको त चलिहाल्छ।
त्यो लो क्यापवाला चाहिँ मेरो पनि छ दाइ, त्यो अलिअलि वाच लिस्टतिर भए पनि कतै कतै छ त्यो।
भन्थ्यो कि।
मोनो भनेको ए त्यो अलिकति त्यो मेरो अस्तिको ब्याङ्कमा भएको 10 लाख रुपियाँ, ब्याङ्कमा आएको 10 लाख रुपियाँ हिँड्यो, 10 लाख हिँड्यो हेर्नु त।
म्यासेज
ठ्याक्कै 10 लाखभन्दा बढी हिँडिसक्यो। अस्तिको ब्याङ्कको वृद्धिबाट 10 लाख रुपियाँभन्दा बढी बढाएको थियो, 4 लाख सुल्लु भइसक्यो आज त। यस्तो पनि हुन्छ कहीँ ब्याङ्कले झुक्का।
त्यही भएर फुल्ली बुलिस नै हुनुहुन्न कि रमिता सर?
होइन, त्यो बुलिस भएन भने त्यो घटेर मलाई टाउको त दुखेन, तर एक लट खाए भए जितिने रहेछ जस्तो लाग्यो कि खाएर फेरि छिरे भइहाल्थ्यो नि।
हो, मैले तपाईँले अस्ति तपाईँलाई मैले तपाईँ एनआइसिएसिआर त्यत्रो 460 पुग्दा पनि केही गर्नु भएन भनेर क्वेसन गर्नु कारण चाहिँ के हो भने तपाईँ जतिको मान्छेले अलिअलि चाहिँ ल्या भए हुन्थ्यो प्रफिट भन्ने कुरो हो।
प्राइस अलिअलि घटे पनि कि त घटेको छैन होइन कमल सर, के डर र बेकार भयो।
हामी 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 न we are with Navraj, किता घट्दैन।
नचलाइ काम त नेपालमै बस्नुपर्छ।
अनि हाम्रो कमल सर त तिनवटा राम्रोमा रहेछ त, राम्रोमै छिर्नु भएको रहेछ त।
त्यही त छ, त्यसमा चिजको विकास भयो हुन्छ भन्ने थाहा पाएको हो।
त्यो माइक्रो फाइनेन्स चाहिँ हाइक्याप भयो खोइ के हो के हो चिजको विकास मसँग नि अलिअलि थियो।
त्यही ठिकै छ, चलाउनेमा खाली छ भने भर्नु
सबै माइक्रो फाइनेन्स हेर्नु त, अब अस्ति विचार गर्दा गर्दै त अब सबै हिँडे त। त्यो अब सबभन्दा खराब कम्पनी एउटा थियो, त्यो खराब कम्पनी त 700 कति नागेर पुगेपछि,
730 35 कति थियो आज।
त्यो त्यहाँ पुगेपछि अब माइक्रो बस्दैन भन्ने चाहिँ पक्का पक्की भइसक्यो कि मान्छे उडे। हेर्नुहोस्, उड्न चाहिँ त्यो एक दुईवटा कम्पनी ल्याङल्याङ गरे मात्रै हो। माइक्रो चाहिँ अब कुनै चाहिँ अब त्यो जिआइएलबी मान्छेले 1800 हुँदाखेरि हिम्मत आएन, अहिले आज 1500मा किनम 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 जस्तो लाग्ने, त्यस्तो पो हुँदो रहेछ मन त। अब मेरो आज सूर्योदय ओमीले नि कमाल गर्यो होइन। अब एनआइसी एसिया बढ्यो भने बल्ल ठाडियो कन्डेल।
तपाईँको त कस्तो मिठो क्यान्डल बनाएको छ आज।
अनि त्यो अर्को के जाति एनआइसिएल बिएसएल भयो भने चाहिँ नि त्यति नै बढ्यो भने मेरो चित्त बुत्तो।
तपाईँको त अब एक सर्किट आयो भने साउ निस्किहाल्छ नि।
बस्ने हो।
केमा
त्यही सूर्योदयमा कमल सरको।
आएको आइयो 1100-1200 पुग्नुपर्छ त्यो।
ए बुढा 900 पुगिसक्यो।
धर्कशास्त्री दाई, धर्कशास्त्री दाई,
1300 चाहन्छन्, 1300 चाहन्छन् नि।
धर्कशास्त्री दाई, good morning, how are you?
A bonus सोनस आएको थिएन, ए घटेन।
गुड मर्निङ, गुड इभिनिङ भयो हुनलाई हाम्रो अब।
Good evening Dharkashastri दाई, कहाँ हराउनु भएको थियो यार आज?
1700बाट 1738बाट धर्कल परेन।
ए ए
अच्छा, धर्कशास्त्री दाईको लागि हामी, धर्कशास्त्री दाई, हामीले अब यो नेप्से क्लब हाउस 2024 भन्ने फिल्म बनाउन आँटेका छौँ होइन। यसको के भन्छ प्रड्युसर चाहिँ हाम्रो सन्जु दाई र गौतम दाई हो होइन।
अँ,
तपाईँलाई पनि
ओके ओके।
अनि हाम्रो स्क्रिप्ट राइटर चाहिँ हाम्रो कमल सर हो है, रमिता सर।
अब धर्के टोलीमै राख्ने निर्णय गऱ्यौँ होइन।
त्यो होइन कोरियामा।
स्क्रिप्ट राइटर चाहिँ रमिता सर हो है, ह्यान्डसम ब्रदर।
ए हुन्छ हुन्छ, तपाईँहरू त्यसमा डिसाइड गर्नुहोस् न। हामीहरू रमिता दाईलाई पनि दिँदा भयो होइन। उहाँ रमिता हेरेर टाइम बिताउनु भयो भने चाहिँ के गर्ने त अनि? स्क्रिप्ट टाइममा आइपुग्यो भने।
होइन होइन, उहाँले खतरै लेख्नुहुन्छ, खतरै लेख्नुहुन्छ, ढुक्क हुनुहोस्।
ल ठिक छ। धर्कशास्त्री दाई, फिल्म त व्यापक बनिन आँटेको छ 2024 क्लब हाउस, नेप्से क्लब हाउस 2024 भने जस्तै होइन।
हुन्छ हुन्छ हुन्छ।
अब हाम्रो अब त्यो इङ्ग्लिस फिल्म जस्तो अहिलेसम्म अब त्यस्तो बिग सर्ट यताउता के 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 छैन होइन। अब के भन्छ 1929 के अरे त्यो स्टक मार्केट इकोनोमिक डिप्रेसन त्यस्तो यताउता के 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 यस्तो केही छैन। त्यही भएर सबैभन्दा खतरा चाहिँ हाम्रो क्लब हाउस 2024, नेप्से क्लब हाउस 2024। क्या खतरा सुनिन्छ है नाम सुन्दाखेरि, के कस्तो लाग्छ तपाईँलाई दाइ? नाममा पनि यसो चेन्जेसहरू ल्याउनु मन छ भने तपाईँलाई
बनायो भने गजब हुन्छ, गजब हुन्छ।
होइन?
नेपालमा पनि नयाँ नयाँ टेस्टको फिल्म बन्दै बन्यो भन्ने हुन्छ है।
फेरि यो फिल्ममा चाहिँ एउटै गीतहरू हुनु भएन है, त्यो लबीडबी गीतहरू यसमा चाहिँ गीतहरू भयो भने पनि त्यस्तै अलिकति हुन्छ नि।
अनि लास्टमा चाहिँ ए यति पैसा त बरु स्टकमै हाले भए जितिँदो रहेछ भन्ने हुन्छ कि।
हो, त्यस्तै त्यस्तै हो।
ल ठिक छ, त्यसो भने अब खत्रै होला जस्तो छ यो फिल्म चाहिँ।
1 करोड चाहिहाल्छ।
फिल्म त देखाउने हो नि, फिल्म त अब सेयर मार्केटमा लागेपछि केजिएफ देखाउँछु भने त एउटाले देखाउने हो नि, कहाँ बनाउने हो र, देखाउने मात्रै हो।
तर नेपालमा तर एउटा यस्तो फिल्म चाहिँ बनिनु पऱ्यो कि जस्तो लाग्छ कि मलाई, हो कि भन्नु नि दाजुहरू, होइन? द्वारका शास्त्री दाइ रेडी हो नि त?
हजुर हजुर।
रेडी हो नि त? अडिसनको लागि चाहिँ गङ्गबु बस पार्कमा रे है, सबैजना आउनु पर्यो, भेला आउनु
ए हुन्छ, मेरो मलाई नजिक पर्छ।
भोलि भोलि पुऱ्यायो पर्छ त्यही त।
नजिक पर्छ। ल ठिक। झन् दाइले अहिले टिकट काट्ने कुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस् अहिले काट्नुभयो भने अब हुन त सस्तो त सस्तै पर्छ होइन, स्पेसली क्लब हाउसमा आइराख्नु हुनेहरूलाई त झन् हेभी डिस्काउन्ट हो होइन। फिल्म चाहिँ व्यापकै बनाउनु पऱ्यो कि, एकदम सुपर हिट पक्का चाहिँ नि। बलि के अरे नेपालको के हो, नेपालको कलिउड होइन, त्यो चाहिँ हलिउडसम्मै चाहिँ नि पुग्ने गरी कि पछि इङ्ग्लिसमा डबिङ गरेर होइन।
हुन्छ हुन्छ। त्यो विल सरलाई चाहिँ अनि विल सरलाई चाहिँ के भिलेन बनाउनु हो हामीले त्यसमा?
खै विल दाजुलाई चाहिँ हामीले वकिल राख्ने निर्णय गऱ्यौँ होइन। उहाँले अब त्यहाँनिर डाइरेक्ट केस भन्न छोड्नु होला र छोडेन छोडेन भन्ने कुरा पनि एकदम राम्रो छ होइन।
Johnny Lever, Johnny Lever, Johnny Lever,
होइन, ओइल सरलाई यसो गर्नुपर्छ, भिलेनले एउटा भिलेनलाई खुङ्खार कुटेको सिन आउँछ, अनि will sir ठ्याक्क उभिनुहुन्छ बाटोमा, अनि छोडेन छोडेन दियो, छोड्ने त कुरै आउँदैन, यसलाई छोड ठोक
Johnny Lever भने ठोक ठोक।
त्यो भिलेन त भन्नुभयो रवि दाजु, तर भिलेन चाहिँ को नि, त्यस्तो पिट्दै गरेको भिलेन चाहिँ को?
हो, त्यो सिन पसिना कुरालाई बाटो।
बन्टु र नवराज दाल त हो।
दुईटा होइन, फेरि दुइटै भिलेन भयो, दुइटै भिलेन भयो, हिरो चाहियो नि त फेरि।
गाह्रो छ।
सम्धि अब के गर्ने, हाउस मर्ज गर्ने त?
कसले खोलो अर्को हाउस
राजु सर, राजु सर
खोलिसके? ए किन हक्काने फेरि
हुडुर भइसक्यो त उता। जाउँ सम्धि,
अब म गर्नु भए गर्नुहोस्, रुम चाहिँ मलाई चाहिँ देखाउँदैन, गर्नु होला।
तपाईँ यहीँ बस्नु न त, हामी म हान्दिनँ, बस्ने जति बस्नु। सम्धि जाने हो।
जाम जाम।
यति भएपछि डाइरेक्ट फिनिस। सन्जु बाबा
हजुर, अब के गर्नु त, रुम देखाउँदैन हामीलाई, नदेखाएपछि कता जानु? खाना खानुभयो त?
कता जानु, कता जानु, कता जानु, अब डुल्न जाने। मैले ठ्याक्कै खाना खाएँ, सकाएँ।
अँ, डुल्न जाने। कति बसिराख्नु क्लब हाउस 24 घन्टा? काम निकाल्न पाइन्छ, ठिकै हो।
होइन, बजार सकिने बित्तिकै खाना खाएको हो मैले।
ठिक गर्नुभयो। म चाहिँ खाजा खानलाई।
खानेकुरो त छोड्ने पनि आउँदैन। के छ आज ट्रेड केही गरियो?
अब आइतबार होइन त बजार? केही पनि गरिनँ,
मैले त्यो लिटोलाई 804मा राखेको थिएँ, एक किता पनि दिएन त, सब क्यान्सल।
केही पनि गरिनँ। किन्न?
5मा आएर फर्केर गयो।
मैले त उसलाई वाच गरिरहेको थिएँ, हिमालयन लघुवित्तलाई वाच गरिरहेको थिएँ।
त्यो त नराम्ररी घटायो त्यो त।
त्यो अहिले तल आइदिएदेखि उठाउनुहुन्थ्यो भन्नु खोजेँ।
75तिर 75 अङ्कको करेक्सन छ त्यसमा।
त्यो खेलाडी छन् क्या त्यसमा र तपाईँ ग्लोबल आइएम दुइटामा खेलाडी छन् क्या, कडा खालका खेलाडी।
जोसुकै होइन, जहाँ जोसुकै भए पनि उडी उडी चुप्पा खाने चाहिँ अलिक गाह्रो छ।
माथि चाहिँ किन खाने र? आउने बेलामा 5% 10% होला, जानु गयो भने त 40-50 पो जान्छ त।
नराम्ररी जान्छ नि यार, गयो भने त बर्बाद हुन्छ।
अँ,
म त्यो आत्मनिर्भरमा डराइरहेको छु।
यहाँ हाम्रो
हुन त मेरो 1930को हो, टेन्सन छैन। अब
त्यो
2500 पुग्छ भनेको गौरवजी 2800 भन्नुहुन्छ, पुग्न त 4200को टार्गेट हो। टार्गेटले नहुने डाउनाहरूले मलाई अस्ति फुत्काइदिए, फुत्किएको छु म।
ए उडिसके माइक्रो फाइनेन्समा छिर्नुभन्दा बरु अरू सेक्टर छँदैछ नि छिर्नलाई हामीलाई।
साँच्चीकै भुत्के। 11 निफ्रा किने हुन्छ नि। ए
तपाईँको उड्नै बाँकी छ, हाइड्रो उड्नै बाँकी छ, लाइफ उड्नै बाँकी छ, बैङ्क उड्नै बाँकी छ, म्यानुफ्याक्चरिङ उड्नै बाँकी छ।
उल गुरु त्यो नेफ्रा चाहिँ नभन्नु है, नेफ्रा चाहिँ नभन्नु है। नेफ्रा चाहिँ अस्ति म किनेको, म पक्लक्कै परिसकेँ।
हजुर,
नेफ्राले चाहिँ मलाई रुवाइसक्यो।
195मा निफ्रा किन्दा के घाटा छ र?
त्यही त भने
कहाँ हामीले माथि किन्नु पनि सक्यौँ।
होइन, हरेकचोटि निस्किँदै आउँदै गर्छु, हरेकचोटि मान्छे घट्या घटै गर्छ, के हो फिल्म नखेल्ने हो कि क्या हो?
होइन माथि किन्नु त गल्त
यतिखेर आएर के को उफ्री उफ्री किन्नु र आउने बाँकी
होइन।
तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई
उहिले खाने।
किन्नु पऱ्यो।
के भन्छु भने होइन, मेरो दाजुहरू, क्लब हाउसमा जे जस्तो भयो होइन, जेसुकै होस् होइन, आज अब क्लब हाउसको इतिहास आफ्नै छ, तर तपाईँहरूलाई भेटेर चाहिँ हान्जे भाइ चाहिँ एकदम खुसी छ है। आफै सोच्नुहोस् होइन दाजुहरू, आजभन्दा केही वर्ष अगाडि होइन भनौँ न, मान्छेहरूले सोचेका थिए होला त यसरी चाहिँ नि अनोनमस आइडेन्टिटीमा होइन चट्ट आएर कल्पना गरेका थिए होला त होइन।
कल्पना गरेका थिए होला नि त।
यसरी चाहिँ अब हजारौँ होइन, हजारौँ माइल्स टाढाको मान्छेहरू यसरी एक ठाउँमा क्लब हाउसको एपमा आएर चाहिँ एकअर्कालाई चिन्न पाए, भेट्न पाए, एकअर्काको जीवन इतिहास एक्सपिरियन्स सबै जेसुकै होस् होइन,
होइन, इन्ट्रेस्टिङ छ क्लब हाउस।
होइन चिनेर चाहिँ एकदम खुसी लाग्यो। अब वास्तविक अब व्यक्तिगत भेटिन्छ भेटिँदैन थाहा छैन, तर यहीँ भेटेर पनि मैले चाहिँ चित्त बुझाएँ, एकदम खुसी। घरिघरि चाहिँ मलाई यो कुरा भन्न मन लाग्छ।
हो हो हो,
यो चाहिँ मेरो एकदम प्योर एकदम के अरे एकदम यो चाहिँ पवित्र एउटा मेरो भनौँ न हजुरहरूप्रतिको एउटा भावना हो है मेरो दाजुहरू, एकदम हो आत्मसमीक्षा।
आत्मसमीक्षा
मेरो नेपाली अलिकति कमजोर छ, आत्मसमीक्षा। ल
यो पहिचान पनि हो।
एक किसिमको फ्युजन हो क्या। तपाईँ नयाँ पुस्ताहरू हुनुहुन्छ, एकदम सार्प दिमागले अनेक चिज हेरिराख्नु भएको हुन्छ। हामी त्यो हेर्न भ्याउँदैनौँ क्या। हामीलाई यो थाहा छ कि यो स्टकको यो प्राइस यो लेभलमा पुगेको थियो, यहाँसम्म पुग्छ, यसमा यो लेभलमा खेलिरहन्छ, यतिखेर के गर्छन्, खेल्ने खेलाडीहरू कहाँ कहाँ गएका छन्, ती फर्केर आयो भने कता छिर्छन्, कुन सेक्टरमा छिर्छन्, त्यो कुराको अनुभव छ तपाईँहरूसँग। त त्यो ट्याक्क यो स्टक उठ्छ है जस्तो त्यो ठ्याक्क तपाईँहरूले चाहिँ त्यो दिमाग लगाउनुहुन्छ क्या। यसलाई चाहिँ फ्युजन भनिन्छ। फ्युजन त्यसले काम पनि गर्छ, सबैलाई काम गर्छ।
होइन, यस्तो छ, तपाईँको यो क्लब हाउसमा आज नछिराउन भने पनि नसके नि, साथ रमाइलो छैन अन्त। बुङ्गो बुङ्गो जिन्दगी पनि राम्रो हुँदैन, यहीँ आनन्द छ। मलाई त इन्ट्रेस्टिङ लाग्छ है। 11 त्यो रुम देखाउँदैन, यो हाट बजार चाहिँ जिन्दाबाद।
म अहिले बेच्दिनँ will गुरु, अहिले के पनि बेच्दिनँ, थप्छु मात्रै। जहाँ जहाँ आफूलाई भेटाउँछु, अब आफूले खोजेको चिजहरू जुन जुन रेटमा भेटाउन सकिन्छ जस्तो लाग्छ त्यो किन्ने, थप्ने, बस्ने।
होइन, म पनि थप्ने बस्ने हो।
अनि यो तपाईँको भदौ पहिलो हप्तासम्म
तपाईँको स्टप लस हिट हुँदा हिँड्दा त एक किताब बेचिएन।
मौद्रिक नीतिको समीक्षा आउँछ नि, त्यसले एउटा यसपालि त पक्कै पनि अब गभर्मेन्टको त गभर्नरको रिटायरमेन्ट हुन्छ त्यस पछाडि बिस्तारै,
के कहिलेको समीक्षाको कुरा गर्नुभएको छ तपाईँले?
अनि के कुरा चेन्जेसहरू आउला कि। अनि अर्को संस्थागत लगानीकर्ताहरूलाई पनि अब फर्मलहरूलाई त दिएको छ 20% किन्नलाई, त्यसले तिनीहरूले किनेकै छैन क्या, तिनीहरूले किन्न थालेकै छैनन्। तिनीहरूले किन्ने भनेको फन्डामेन्टल स्टकहरूलाई बढी हेरेर किन्छ, त्यो हामीलाई थाहा नै भएको कुरा हो।
हो, किने छैनन्, किने छैनन्।
अनि किनेकै छैन। घरको साथी तपाईँको डिस्टर्ब आयो, म्युट गरिदिउँ एकचोटिलाई। खै कता हो म्युट, खाजा खाँदैछु, म्युट अल स्पिकर। अनि ती कामहरू बाँकी नै छन्, त्यो भएको भएर अहिले आत्तिनु पर्ने अवस्था त देख्दिनँ म। त्यो सेक्टरमा त छिर्ने मान्छे छिर्न बाँकी नै छन्। यो 12-16को क्याप भने गफ मात्रै हो नि, बेकारका गफ हो नि।
किन्नु पऱ्यो भने संस्थागत लगानीकर्ताले अनेक थरी उपाय गरेर किनिहाल्छ, 4-5वटा नाममा भए पनि जे गरेर पनि किनिहाल्छ। अनि व्यक्तिगत लगानीकर्ताहरू आउनु बाँकी छन्। यो त कतिले चलाएको 4 अरब भनेपछि डिभाइडेड बाई हामी हिसाब गरौँ न एउटा ट्रान्जेक्सनलाई। क्लब हाउसमै लगभग लगभग रेगुलर आउने हजार छ, हजार छन्, ब्रोकर सोकर माथि जाने 1000 2000 उता उता गर्दा 2500, 2500को 2500जना मान्छेको कारोबार त होला नि, त्योभन्दा बढी कति होला र? 2500जना मान्छेको कारोबारको 4 अरब भने कति हो डिभाइडेड बाई? त्यति ठुलो त होइन, 2 अरब 4 अरब भने। कुर्ने हो सर, कुर्ने हो, म त कुर्ने हो। 2 महिना कुर्दा मलाई 30-40% आउँछ भने म किन नकुर्ने? अब त्यो देखिएको पनि आएको पनि हो, अस्ति अस्ति आएकै छ। प्याट किन्यो, प्याट बेच्यो, बेकारको ब्रोकरलाई ऊ मात्रै भएको आफ्नो क्रेडिबिलिटी पनि अप्ठ्यारो बनाउँछ। अब किन्नलाई चाहिँ मैले अब यो आज भोलि अलिअलि अस्ति अस्ति हिजो पनि किनेँ, अस्ति पनि किनेँ, आज चाहिँ किनिनँ। किन्दा पनि किनेँ, बेच्दा पनि बेचिनँ, नबेचेर त धेरै दिन भइसक्यो। अनि अब असार मसान्तमा हेरौँ, किन्ने मौका फेरि दिन्छ कि जस्तो लागिरहेछ हल्का। अनि बेच्नै पऱ्यो भने पनि एउटा लेभलमा पुग्छ अनि बेचौँला, के को टाउको दुखाइ छ र। मैले गेस गरेको तपाईँलाई छ नि will Guru, ब्याङ्कले अब असार मसान्तमा कर्जा विस्तार गर्नहरूलाई कम गर्छ, कर्जा विस्तार कम गर्नै पर्ने हुन्छ यिनीहरूको चाहिँ उसलाई प्रोभिजनिङलाई छुट्याउनु पर्ने भएको भएर। अहिले त त्यो पनि घटेको छ क्यारे, प्रोभिजनिङमा पनि पैसा घटेको छ लोनको। अनि तपाईँको त्यस पछाडि यिनीहरू किन्छ भन्ने भएर मैले साउन महिनालाई एकदम क्रुसियल महिनाको रूपमा मानेको छु क्या। असारमा अलिअलि तलमाथि गरेर राख्ला, केही गुड न्युज आयो भने त मार्केटले माथि 2300 कटाइदियो भने त गजबै हुन्थ्यो असारभित्रमा कसरी कटाइदिएदेखि चाहिँ। अब हेरौँ के हुन्छ। यतिखेर पनि आएर के सेयरमा चाहिँ किन्ने बेच्ने गरिराख्ने, किन्ने चाहिँ बरु हो बेच्ने भन्दा पनि।
एउटा मान्छेको मायाले कति फरक पर्दछ नेप्सेमा, हाइड्रोले पनि दुःख दियो, फाइनेन्सले पनि
त्यो साँच्ची नै त्यो
पैसा लुट्यो है। एउटा स्क्रिप्टले सबै पोर्टफोलियो माइनस गरिदियो। दाजुहरू, यसरी कोही नहुँदा कहिलेकाहीँ चुसक चुसक गाउनु पनि पर्छ, गाएर फ्रेस हुनुपर्छ होइन, गीत गाउनुपर्छ होइन त। सन्जु दाई, तपाईँको अस्ति नैको त्यो होटल क्यालिफोर्निया भन्ने गीत गाउनुभएको थियो, त्यो जाओस् न यार सन्जु दाई।
कहाँ अहिले दिउँसो दिउँसो जाओस्, अहिले बुल मार्केट हुन लाग्ला, धेरै गर्नुहुन्न बुलको।
होइन, यस्तो साह्रो आज मान्छेहरू किन हराइरहेछन् दाइ? अरू कतै रुम खोल्या छ कि हो?
ए ह्यान्जेलाई पनि ब्लक ठोकेछन् कि क्या हो त्यसो? अर्को यल दरबार खोलिसक्यो अरे त।
ए त्यसो भने म त्यता गएँ है।
ल ल ल ल।
ओमीको लागत होइन।
हेलो सर दाजुहरू, गुड आफ्टरनुन।
अनि झर्दा झर्दै अस्ति कतिमा थियो, अहिले त अलि माथि उस्क्या
हान्जो भाइ बुलिस डाइभर्जन चार्ट आयो है हान्जो भाइ, बुलिस डाइभर्जन।
खतम बनायो।
राम्रो छ लक्ष्मी दाई तपाईँको डाइभर्जेन्स। आज त अनि तपाईँले हाट बजारलाई त नठोकिकन यता यल दरबार खोल्नु भएछ।
ए हो र।
रमाइलो चाहिँ के भयो थाहा छ?
हो नि।
रमाइलो चाहिँ फेरि 400 कम्पनी 1400 नि पुग्यो नि सम्धि मेरो खुसियाली त्यहाँनिर छ। फेरि सूर्योदय सूर्योदय भने उड्ने बेला मिथिला उडिया मेरो त हजार नाफा भइसक्यो के म त्योमा।
त मैले ठाउँ ठाउँको फेला पारेको छु नि।
मिथिला मैले एकचोटि दाइ त्यो 600 कतिमा 500 किता किने हेर्नुहोस् होइन, त्यो माथि 20% बढ्यो, 500 किता बेच्न मलाई 2 हप्ता लाग्यो, फेरि पनि तल 700 कतिमा आयो, त्यति नै किता किने। अर्कोचोटि चाहिँ 2 हप्ता लागेन, त्यो चाहिँ 2 दिन कि 3 दिनमा बिक्यो हेर्नुहोस् होइन, त्यसपछि माथि गयो।
मिथिलाल त मेरो चमत्कार गर्ला जस्तो छ। अब चाहिँ नि 1400 त हुक्का नगरी पुगे, लो क्याप हो, त्यसलाई 2000 त पुऱ्याउने भए सम्झी हेर्नुहोस्। अब पैसो त त्यताबाट साथीलाई
अन्त डिडिबिएललाई के भएको कमल दाइ? त डिडिबिएल त विकास ब्याङ्क भएर आउन चलेको,
हाई क्यापलाई छुँदै छैनन्। आज अलिअलि स्वावलम्बन चल्न खोजेको थियो
त्यो डिप्रोस विकास ब्याङ्क हो नि त त्यसको नाम चाहिँ।
त्यही त।
मैले अस्ति त नेपाल ब्याङ्कको त्यो एनुअल रिपोर्ट हेरेको, त्यससँग धेरै सेयर रहेछ, यसको बोनस पनि धेरै रहेछ। त्यहाँ चाहिँ नाम चाहिँ त्यसको डेप्रोक्स विकास ब्याङ्क रहेछ क्या त्यहाँ चाहिँ।
प्रोसको कहानी के छ भने हामीले एकचोटि
यही हो, त्यो नेपाल ब्याङ्कसँग भएको र यो एउटै हो।
एउटा लोन लिन आएको थियो होइन, लोनको दिने बेला सुन्नु न, एउटा लोन लिने मान्छे थियो साथी आएको, अनि डिप्रोक्स राख नि त, अनि यसबाट देऊ 300 कति रुपियाँ राख भनेर भनेको थियो।
त्यसले नाम किन सच्याएन दाइ अब?
अनि कहाँको डिप्रोक्स, यो पनि त्यो माइक्रो फाइनेन्स, यो माइक्रो फाइनेन्स भने त के हो के हो भनेर हामीले त्यति कुरो नबुझेको, अनि 300 रुपियाँमा राखिएन, अनि भइहाल्यो भनेर केटो निराश हुँदै फर्क्यो। भरे त्यो 1875 त्यति बेला त त्यसले त 3400मा फाल्न भ्यायो, त्यो पनि कति किता भनौँ न 6000 किता। केटो खुसी भएर तिमीहरूले माल चिनेनौ र मेरो माल बच्यो भनेर यति खुसी भएन हेर्नुहोस्।
दाइ डेप्रोक्स त मैले त 1389 देखेको दाइ, हिजो हेरेको है, 2-4 दिन अगाडि किनेको थिएँ, भने जति किता पाइएन। अनि यसो हेरेको कतिसम्म जाँदा बेच्ने होला भनेको 1389 देखेको थिएँ मैले, बल्ल 758 छ। आज पनि बढ्दा बढ्दै एमकेटीमा फालेर बढ्न दिएनन् यसलाई।
अब त्यो साना किसान स्वावलम्बन छिमेक निर्धन उत्थान डरला डरला यिनी हात्ती कम्पनी बढेकै छैनन् कि यिनीहरू कहिले
अब बढ्छन् दाइ, अब बढ्छन्, अब बढ्छन्, हेर्नुहोस् गुटुङ गुटुङ बढ्छन्।
उसले पुनर्जन्म पाउने भयो त्यो के जाति भन्ने त्यो एउटी भगवत चौधरी कम्पनी के अरे फरवार्डले फरवार्ड पुनर्जीवित होला जस्तो छ।
फरवर्ड।
नेसनल माइक्रो फाइनेन्स पनि पुनर्जीवित भइसक्यो। अनि अलि लो क्यापका ठिकै ठिकै भए, अलि धेरै अजिङ्गर 2 अर्ब 3 अर्ब कम्पनी चाहिँ चले छैनन्, कहिले चल्छन् भन्ने कुरा हो।
अन्त जेबिएलबी के भयो त? जेबिएलबी त मर्ज गर्ने भन्थे, के के भन्थे, त कुन डान्नसँग हो, कति मर्ज गर्नु पर्ने रहेछ यिनीहरूलाई कम्पनी देख्नै नहुने, मर्ज गर्न परिहाल्ने।
अहिले हिजो एउटा न्युज आएको थियो नि, पर पोहोर साल त्यत्रो सहुलियत दिँदाखेरि पनि मर्जमा अनिच्छुक, अहिले फेरि धमाधम एजिएमबाट मर्ज पारित भनेपछि के चुक्ता पुँजी वृद्धि गरेर के राष्ट्र ब्याङ्कको दबाब छ र के छ त्यसमा?
त्यो गर्न त भनिरहेछ नि दाइ, मर्ज गर भनिरहेछ त, मर्ज चाहिँ गर नै भनेको छ यिनीहरूलाई, गर्छन् होला।
हिजो होइन, तर हिजो गुफल 800 900 हुँदै गर्दा राम्रो खालको माइक्रो फाइनेन्स 600मा थियो कि मान्छेले अलिकति बुद्धि पुऱ्याएर 500को लाइनमा थिए।
हो, 500को लाइनमा सम्झी, 500मै पाइएको थियो माइक्रो, 500मै पाइएको
ल लक्ष्मी दाइले र मैले कुरा गरेका हौँ, फाइनेन्स भन्दा फाइनेन्स के अरे, फाइनेन्स भन्दा माइक्रो सस्तो भयो, अब फाइनेन्स चल्दैन माइक्रो चल्छ भनेको हामीले दाइले र मैले यस्तो कुरा गरेको थिएँ एक दिन, 2-3 दिनै गरेको थियौँ लगातार।
माइक्रो फाइनेन्स।
अब माइक्रो किन्नुपर्छ भनेको, तर किन्न पनि किनेकै हो, तर 100 रुपियाँ दिएर खाइसक्यो, 3 गुणा भयो माइक्रो।
अनि
हो, मैले भनिदिएकै हो, भनिदिएको हो। ल माइक्रो फाइनेन्सभन्दा माइक्रो फाइनेन्स सस्तो छ भनिदिएको हो। आज जितेर कहाँ पुगे?
हो भनेको कुरा गरेको हो।
त्यतिखेर दुर्गा प्रसाई बौला थियो नि, कहाँबाट आउने हो?
त्यो बेला त के होइन, त्यो किन्ने मौका चाहिँ भनेको दिदी हेर्नु, 100 रुपियाँ आयो बेच्यो खाइयो, 3 गुणा भयो।
म होइन, मौका त भन्नुभएको थियो, मान्छेलाई डरै थियो नि।
अब यो रात कोटावाला मलाई चाहियो हेर्नुहोस्, अब सिफारिस बनाइदिनु पर्यो।
के गर्ने?
ल सुशीला फुपू आउनु भएको छ, उहाँले केही लिएर आउनु भएको छ है, उहाँ बोल्नुहुन्छ अब।
दुर्गा प्रसाई। ल ल हुन्छ, सुनौँ सुशीला दिदीको सुनौँ।
के लिएर आउनु? फुल लिएर आइछु,
ए फुल लिएर आउनु छ अरे।
सुशीला दिदीको कुरा चाहिँ खै नसुन्नु दिदीले म घाटा डुबिसकेँ दिदी, एउटा दिदी स्टक भनिदिनुहोस् न भन्छु जहिले, अह अहिलेसम्म एउटै भनिदिनु भएको छैन।
फुल लिएर आइछु भाइ, फुलै फुल लिएर आइछु।
सुशीला दिदीलाई यसो भन्ने हो नि, जहाँ अफिस छ त्यहाँ टिकट काटेर पठाउनु पर्छ, अनि गएर हेरेर आएपछि मात्रै भन्नुहुन्छ।
हेरेर आएपछि मात्रै किन्छु म। आज प्रकाश सर त दिनभरि दिपेन्द्रको हाउसमा हुनुहुन्छ।
ए सुशीला दिदीले
तल बसेर सुनिरहेको जस्तो लागेको थियो।
फाइनेन्समा टोपी लाउनु
दिनभरि हुनुहुन्छ, तैँले दिनकै सुन्नुहुन्छ।
बोल्न कि बोल्नु भएन?
सुशीला दिदी किन आज माथि आउनुभएको मलाई थाहा छ।
म आइरहन्छु त।
आज 10% सर्किट हानेको छ।
ए दिनकै हानेको छ, मेरो त टेन्सनै छैन। हिजो पनि हानेको थियो, आज पनि हानेको छ, टेन्सन छैन।
टर्नओभर नेप्से 3200 हुँदाको भन्दा पनि हाई रुपी भ्यालु ट्रान्जेक्सन आएको आएर सर्किट हानेको छ। त्यही भएर दिदी आज खुसीले प्रफुल्ल भएर राम्रै माथि माथि।
म सधैँ आउँछु, हजुरले याद नगर्नु भएको, म सधैँ आउँछु।
मैले भने चाहिँ हो कि भन्नु न, तपाईँको कम्पनीले आज राम्रोसँग सर्किट हानेको छ हाई भोल्युम सहित भनेर।
मेरो एक हप्ता भयो हानिरहेको छ, एक हप्ता भयो,
माथि आएर सधैँ बोल्नुहुन्न सुशीला दिदी, आज मात्रै हो।
ठ्याक्कै एक हप्ता भयो।
होइन, आज पनि हानेको छ एउटा कम्पनीले, हो कि होइन भन्नु न, एउटा
हाने हाने छ।
औ सिब्रो
कम्पनी
एक हप्तासम्म सर्किट हान्ने कस्तो स्टक
दाजु के छ खबर?
ठिक छ, ठिक छ।
हो दिदीले पहिल्यै
ए
होइन, यसो होइन,
नै।
त्यहाँ हेर्ने नि, हेर्ने हेर्ने नि, त्यत्रो
लक्ष्मी सर, त्यही तपाईँले अहिले मलाई गाली गरेवाला
यसो
पढेलेखेका भाइहरू छन्।
हो लक्ष्मी सर?
हो हो, त्यही हो दिदीको कम्पनी
हाम्रो लक्ष्मी दाइले भनेको कुरो,
ए सुशीला दिदी त यस्तो कडा हो मान्छे।
लक्ष्मी दाइले भनेको कुरो सबै मिलिरहेको छ, ठ्याक्कै उहाँले भनेअनुसार ट्याक मार्केट भइरहेको छ।
औ सिब्रो दाई सेवार हो है। सिब्रो दाई,
तर निर्मल प्रधान किन बन्नु भएन लक्ष्मी दाइ भनेर मेरो गम्भीर प्रश्न छ। ठ्याक्कै मिलिरहेको छ भनेअनुसार बेरिस भनेर बेरिस आयो, बुल भनेर बुल मार्केट के अरे माइक्रो सर्किट हान्यो।
सिब्रो दाई, ओ सिब्रो दाई, सिब्रो दाई,
सेवारो भनेपछि फर्काउनु पर्दैन शिवप्रसाद यार, के पारा।
त्यही त सेवारो भन्दैछ यार उहाँ हेन्जो भाइलाई, मेरो प्यारो सिब्रो दाई।
सेवार होस्, सेवार होस्।
शिवरो ल पहिला म भाइ, पहिला म एउटा म एन्सर गर्नु
ओ सिब्रो दाई, अनि यस्तो छ नि त, तपाईँले एउटा हिस्ट्री विटनेस गर्दै हुनुहुन्छ कि अब लक्ष्मी दाई निर्मल प्रधान चाँडै हुनुहुन्छ, भर्खर सुरुवात त भइरहेको।
त्यो होइन, त्यो होइन हान्जो भाइ, म एउटा एन्सर निरव छोड्दो छोड्दो हान्जो भाइ, मलाई म आएको क्वेसन मै एन्सर
ए के हो?
पख्नु पख्नु, म भनिदिन्छु एकैपल्ट पख्नुहोस्।
गरिदिन्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मलाई आएको क्वेसन हो, सुन्नुहोस्, तपाईँहरू चुप लाग्नु, धैर्य गर्नुहोस्। क्वेसनको एन्सर मैले जसरी दिन सक्छु अरू कसैले पनि दिन सक्दैन। म किन बनिनँ भन्दाखेरि इन्जिनियर पढाउँछ मास्टरले, तँ चाहिँ किन इन्जिनियर नबनेर यहाँ इन्जिनियर पढाउँछस् भन्ने कुरा हो।
त्यही हो एन्सर मेरो नि त्यही हो।
होइन लक्ष्मी दाई,
दुई कक्षामा पढाउने सर कहाँ
इन्जिनियर
यस्तो हो लक्ष्मी दाई,
छन्, कति पैसा कमाए?
मास्टर कहिले, सुन्नु सुन्नु है, मास्टर कहिले पनि इन्जिनियर बन्दैन, मास्टर कहिले पनि पाइलट बन्दैन, मास्टर कहिले पनि डक्टर बन्दैन, मास्टर सधैँभरि मास्टर हुन्छ।
लक्ष्मी दाई यस्तो हो नि त। होइन लक्ष्मी दाई, यस्तो हो लक्ष्मी दाई, होइन एउटा कुरा भन्नु यसमा म तपाईँहरूलाई एउटा कुरा भने है, यो एक्जाम्पल सबैले दिइआएको एकदमै के हो भन्दा एकदम क्लिसे एक्जाम्पल, एकदम कस्तो भन्दाखेरि कमन एक्जाम्पल भयो होइन।
वाह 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 वाह, दह्रो दह्रो।
तर त्यो कोही बिजनेस हुँदै गरेको मान्छेले एक समयमा त त्यो मास्टर थ्रु नै जानु पर्यो नि त सिक्नुको लागि, कि कसो?
अनि अर्को कुरो, प्लेन उडाउन जा
मास्टर भनेको महान हो कि, मास्टरलाई रेस्पेक्ट गर्नुपर्छ है दाजुहरू।
मास्टरलाई रेस्पेक्ट नगरेको होइन।
होइन, यस्तो मेन कुरो भनेको प्लेन उडाउन सिकाउने मान्छेले प्लेन उडाउन जानेको हुन्छ।
त्यो मास्टरले आफ्नो मास्टर पेसा छोडेर त्यो मान्छे बिजनेस थाल्नु सक्ला।
पहिलो कुरो एकछिन है, एउटा कुरो है।
हाम्रो हार्दो सर त अनि मोडरेटर बिनै त्यो टिका नलाइकन यस्तो बोलिदिने रहेछ नि त, के हो चेन्ज भएको?
म भन्छु मास्टर कुरा के भन्दाखेरि एकचोटि के भएछ भन्दाखेरि, एकचोटि के भएछ भने, एकचोटि के भएछ भनेदेखि
होइन, मलाई टिका लाउनु पर्दैन नि दाजु, अब चार्टै सेयर गर्न छोडेपछि टिका लगाएको कामै हुँदैन।
हेर्नुहोस् है, एकचोटि के भएछ भन्नुहुन्छ भने एउटा प्लेन बनाएर प्लेनमा चढ्नलाई भनेर गएका मास्टर सबैलाई लाने हो।
सुनेको मैले।
अनि त्यसपछि यो भर्खर सिकेका के अरे विद्यार्थीहरूले बनाएको भनेपछि अनि मान्छे डराएछन्, सबै ओर्लेछन्, एउटा मास्टर चाहिँ ओर्लेन अरे। अनि किन नओर्लेको भनेको मैले सिकाएको विद्यार्थी प्लेनै उड्दैन, किन ओर्लाउनु भन्नु अरे, उडेन अरे, ओर्लेन।
ए हेन्जु भाइ,
कसरी त हाम्रो हान्जोलाई भने हो कि अब बिचरा हान्जोले उहाँ चार सेयरै गर्नु छोडिसकेको छ मिलेन भनेर।
हाम्रो हेन्जु भाइले किन चार्ट हेर्न छोडे भने आज के कारण?
ए होइन, अब के को लागि हेर्नु दिदी, अब बढ्नु जति बढिसक्यो, जानु त हेरेको जति गइसक्यो, अब चार्ट सेयर फाइदै छैन नि। अब पहिला पहिला यसो दिनुपर्छ,
ए बढी नै सक्यो।
सुशीला दिदी त्यो, सुशीला दिदी त्यो,
बढिसक्यो नि हौ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि सुशीला दिदी, अब यस्तो छ कि, कस्तो छ भन्दाखेरि
सुशीला दिदी त्यो पेपर टिपेर हिँड्दाखेरि यस्तै घाम लागेको थियो नि त्यतिखेर?
हजुर
यस्तो पेपर टिपेर हिँड्दाखेरि यस्तै घाम लागेको थियो?
आजको भोलि पनि खासै केही परिवर्तन आउँदैन मार्केटमा होइन।
केही बुझिएन है भाइ कुरो।
त्यो पेपर टिपेर हिँड्दाखेरि यस्तै घाम लागेको थियो थिएन त्यतिखेर?
ए
कस्ता घाम लागेको थियो लागेको थियो नि, त्यति मात्रै हो र नानी बोकेको थियो ढाडमा, त्यति मात्रै हो र।
ल
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि होइन,
आज सुन है भाइहरू, नयाँ नयाँ भाइ बहिनीहरू, आज उता फाइनेन्स बेचे नि हुन्थ्यो भने जस्तो कुरो सुनेको छ है धेरैजनाबाट। आफ्नो किता च्यापेर राख्नुहोस् है। त्यस्तो त्यस्तो सुने है मैले त,
तर के भन्छ
त्यही भएर मैले चाहिँ थपेँ।
त्यो अघिको स्टुडेन्ट र टिचरको त्यो इक्जाम्पल दिनुभयो नि होइन सूर्य दाइले,
लक्ष्मी दाइले मैले पनि थप्या हो, मेरो पनि सेम पोइन्ट हो।
ए लक्ष्मण दाइले म चाहिँ
तर त्यो डिसरेस्पेक्ट होइन, टिचरलाई डिसरेस्पेक्ट होइन, टिचरको रेस्पेक्टेड ठाउँ नै त्यही हो। र टिचरलाई डिसरेस्पेक्ट भने चाहिँ त्यो विद्यार्थीले गएर सर तैँले मलाई पढाएको, तँ त यहीँ छ नि, म त प्लेन चढेर हिँड्ने भएँ भन्ने होइन, त्यो भने मैले।
ओके ठिक छ, त्यसो भने ठिक छ, ठिक छ,
के कसो
कुरा सही हो।
चरम बेरिस लास्ट मार्केट यार, के को ल्याङ ल्याएर लोन गरेपछि जस्तै छ देश जस्तो हुँदै।
पाइ जान त पाइ,
हाम्रो सन्जु दाईलाई ब्लक कसैले गर्नुभयो र सरहरू?
सर भन्नु न, गइसक्यो चरमबेरी डुबिसक्यो भन्नु न हे तेरी।
कसलाई कसलाई भन्यो?
हाम्रो सन्जु दाईलाई ब्लक कसले गर्नुभयो ल भन्नुहोस् त नढाँटिकन।
खै हो।
हेलो सरहरू।
गर्नु त नपर्ने, किन गर्नु र?
तिमीलाई फेरि सञ्जयजीको चाहना कहाँ 81 उर्लेर कसरी आयो त यहाँ अहिले बेलामा जोड्नु?
पोजिटिभ दाइले 2070,
होइन, उता रुम बन्द नगर्नु है बाबु, उता रुम देखाएन भन्नुभएको थियो। म त ज्ञानी मान्छे छु नि त, म त त्यस्तो सुन्न आएको।
पोजिटिभ दाइले 2070 तल गयो भने मार्केट फिनिस भन्नुभयो, उहाँलाई माथि बोलाउनु पर्यो है अविनाश भाइ।
ए अविनाश भाइ त्यसमै रुम बन्द नगर्नु यार।
हजुर।
त्यही रुममा राख, त्यही रुममा
पोजिटिभ दाइलाई माथि बोलाउनु पर्यो। 2070 मुनि गयो भने मार्केट फिनिस भन्नुभएको छ, के हो कुरो खास? यसलाई अलिकति हामीले विस्तृत रूपमा बुझ्नुपर्ने भयो।
अविनाश भाइ, त्यही रुममा राख सञ्जय दाइले, त्यही रुममा।
यस्तो दाइ, अब यो मार्केट फिनिस फिनिस भन्न त अब भन्न त पाइयो त, उहाँको अध्ययनले त्यही देखायो भने त के गर्ने त, अब के गर्ने, अब के गर्ने?
होइन, अब यस्तो हो नि त, हामीले अलिकति गहिरो रूपमा त बुझ्नु पर्यो नि त यसलाई, खास किन रहेछ भनेर यसको आधारहरू बुझ्नु पर्यो। त्यही भएर यसो बोलाऊ भनेको नि।
अँ त्यो चाहिँ हो दाइ, एकदम सही कुरा हो। तपाईँले खास एउटा केही न केही आधारहरू दिन सके त राम्रो हुन्थ्यो।
मलाई एकदम चाहिँ नि इन्ट्रेस्टिङ लाग्यो कि यो कुरा चाहिँ है, 2070 मुनि फिनिस।
बेरिस लगाएर के को के चाहिँ हो, मार्केट गइसक्यो, डुब्यो डुब्यो।
ल पोजिटिभ दाइ माथि।
तर सरहरू कुनै कुनै स्टकले त
के सिप्रो बजार, ल सिप्रो बजारको जाओस् एकछिन अविनाश भाइ, सिप्रो बजारको जाओस्।
ओके सिप्रो दाइ यसो जाओस् न, तपाईँ धेरै आजकल अलिकति दुई चार पेटी कमाएर दुई चार खोका बनाएर अनि कम बोल्नु भयो जस्तो लाग्यो हामीलाई।
के होइन होइन, के हुन्थ्यो यहाँ मान्छे नगन्ने भइसके।
त्यही त के हो दाइ,
जाओस्। चरम बेरिस किन किन चरम बेरिस? ए चरम बेरिस
यो हिसाबले तपाईँ जानुभयो भने त तपाईँको ज्यानलाई रिस्क छ दाइ।
अब यस्तो हो चुरो कुरो चाहिँ अब सेयर बजार भनेको सेयर बजार रहेन, पुँजी बजार भनेको पुँजी बजार रहेन। जुन थियो अब त्यो गयो। हेर्नुहोस्, अब ल्याङ र लुङलुङ गर्ने, अब पुराना लगानीकर्ताहरूलाई शुद्धिकरण तान्ने, यसो यसो गर्दाखेरि अब
सिप्रो अनि जिबिएल बिएस बेचेको छैन।
कहाँ बेच्नु दाइ, म त्यो 3500मा बेच्छु।
त्यो त उसमा होइन र दाइको, त्यो त सुरक्षित भयो क्या दाइ, त्यो उसमै लगाएर त्यहाँ लोन लिएर निकाल्नुको त त्यही भन्नुहुन्थ्यो के अरे।
कहाँ जिबिएल बेच्दा लोनमा हाल्न मिल्छ त, हालिँदैन त्यस्तो, त्यो त ट्रेड।
मैले त राखेको थिएँ है, मेरो त राखिदिएको थिएँ, जिबिएल बिएस पनि राखेको थिएँ यार। मैले लोन खाएको चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट हो होइन, राखेको थियो।
अब किस्ता हाल्नलाई सेयर बेच्नुपर्ने स्थिति आउने भयो यहाँ, अनि त्यस्तो तालले अनि त्यसपछि
किस्ता मात्रै हो, किस्ता मात्रै होइन, यहाँ ब्याज तिर्नलाई सेयर होइन, यहाँ के के बेच्नु पर्ने भयो। नाजुक भयो अवस्था, नाजुक। आज मैले बाटोमा हेरेको नयाँ जुत्ता कसैले पनि लगाएन, पुरानो जुत्ता छ, मान्छेहरू पुरै सिद्धिएकै रहेछन्।
मार्केट उतानो लगानीकर्ता लम्पसार भन्थे।
लगानीकर्ता पुरै गरिब भएको मैले थाहा पाइसकेँ। बजारमा यसो बाटोमा हिँड्दाखेरि हेरेको जुत्ता कसैको पनि नयाँ छैन। हेर्नु,
खाजा पसलमा हेऱ्यो भने खाजा पसलमा हेऱ्यो भने
झोला नै त खाली होला नि त, झोला नै भरिया छैन होला, त्यही भएर।
खाजा पसलमा हेऱ्यो भने राम्रो राम्रो खाजा पसलमा प्याक छैन, सामान्य सामान्य।
कुरो पसल हेरेको के अरे, चिया पसल हेरेको चोट मात्र खाएको छ भन्ने क्या।
सुशीला दिदी सेवा हो है, सुशीला दिदीलाई सेवा हो भैँसे।
आधा गिलास चिया मैले हेर्दा हेर्दा एउटाले आधा गिलास चिया मागेर खायो, पैसा तिर्ने हैसियत नभएर।
हजुर।
हेर्नुहोस्, सिद्धिएछन्, सिद्धिएछन्, मान्छे सिद्धिएछन्।
सरहरू यो साँच्चै सेयर बजारबाट पैसा कमाइन्छ त भन्नु के हो कुरो भनिदिनु त।
अविनाश भाइले नि बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै घर चाहिँ बिक्रीमा राख्यो अरे, बोर्ड राखेर। के हो?
होइन हौ, अझ एक ठाउँमा ठगिन सक्छु नि।
अब 3 महिना मात्रै क्लब हाउसमा जम्मा हुन छ, 3 महिना मात्रै। अब त्यसपछि
दाजुहरू
किन त्यसपछि?
तपाईँ अमेरिका जाने हो त्यसपछि?
ओ अविनाश भाइ, मानिलिउँ क्लब हाउस अचानक चल्नै छोड्यो अरे, त्यसपछि के हो, के छ त्यसपछिको प्लान?
हजुर हजुर, हामी गुगल मिट गरिन्छ, भाइबर उस गरिन्छ, फेसबुकमा व्यापक तरिकाले मान्छे खोजिन्छ हराएका मान्छेलाई पर्सनल्ली।
प्लान बी के छ?
अब यहाँ जहाँसम्म अब सबै सबैसित उस नभए नि कोही न कोही कोही न कोही गर्दै हामी लगभग लगभग कनेक्ट छौँ। हामी भाइबर एकदम फेसबुकमा एकदम प्राइभेट ग्रुप बनाइन्छ अनि त्यहाँ कुरा गरिन्छ। हामीलाई रोकिन सक्दैन, रोक्न सक्दैन दाइ कसैले पनि। गुगल मिट आउँछन्, आक्रम बक्रम खोजौँला नि।
What do mean by उस?
Plan B छ भनेपछि ठिक छ।
What do mean by उस गरौँ, उस गरिन्छ, उस गरिन्छ, what is that उस?
नै मेन अलि सजिलो सहज भनेको एउटा फेसबुकमा एकदम त्यो यो तातो छारोको ग्रुप होइन कि क्लोज ग्रुप बनाएर होइन बस्न सकिन्छ, एउटा कुरो त्यो हो। अर्को कुरो गुगल मिट छँदैछ, त्यही हो मान्छेहरूले अनुहार देखाउन पर्छ। अनुहार नदेखाइकन हुने एउटा कुनै होला नि, अरू एप्लिकेसन खोजौँला नि, भेट्ला नि।
किन तिम्रो ए भाइ, किन तिम्रो अनुहार देखाउन लायकको छैनौ?
होइन, मेरो अनुहार त लेखाउन लायकको छ। अब यहीँ हेन्जो दाइले अनुहार देखाइन अहिलेसम्म।
गएर कालो मुख गराएर आएको तिमीले ल भन, अनुहार देखाउन नसक्ने, अनुहार देखाउन नसक्ने कहाँ गएर कालो मुख गराएर आएको भन।
हजुर, कालो मुख गराउने मेरो उद्देश्य त होइन, तर अब त्यही तपाईँ जस्तो दाइहरूले हुन्छ बाबु यो उमेरमा त केही हुन्न भन्न के अरे, मैले नि लौजा त नि भनेर अनि गराइदिएँ।
यिनले जालो धेरै फ्यालिसके, यिनलाई कुनै केही बन्द गरे पनि यिनी बन्द हुनेवाला छैन।
हजुर।
यिनको जालो ठुलो भयो, अब यिनलाई के गर्ने हो? यिनी अन्डरवर्ल्ड भए, यिनलाई अन्डरवर्ल्डबाट के गरी निकाल्ने हो? अविनाश भाइ,
हजुर, अब एउटा मिट एन्ड ग्रिट अर्गनाइज गर्नु पर्यो कि।
पल्ला घरको माललाई कहाँ राख्नु त? पल्ला घरको माललाई ल्याउनु न त। कमल सर।
कुन ती पल्ला माइली?